नमस्कार साथीहरू, अहिले फेसबुकमा चाहिँ धेरै खालको समस्याहरू आइरहेको छ। Facebook suspend, 180 day or disable account जस्ता समस्याहरू चाहिँ एकदम धेरै क्रिएटरहरूमा आइरहेको छ। यो मेरो पनि आइरहेको छ। भरत बस्नेत यो अकाउन्टमा चाहिँ मेरो चाहिँ 3 दिन भइसक्यो, 177 डे रहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईहरुले कसरी अपिल गरेर फेसबुक टिमबाट चाहिँ आफ्नो अकाउन्टलाई चाहिँ रिकभर गर्न सकिन्छ, यो चाहिँ मैले अलरेडी भिडियो बनाएको छु, माथि आई आइकनबाट हेर्नुहोला। र मेरो चाहिँ अर्को अकाउन्ट चाहिँ पर्मानेन्ट ब्यान भइसकेको छ। जस्ट मैले अर्को अकाउन्ट खोलेर देखाउँछु। यो अकाउन्ट रहेको छ, यो चाहिँ पर्मानेन्ट ब्यान भइसकेको छ। अब यस्तो अकाउन्टलाई चाहिँ हामीले कसरी रिकभर गर्न सकिन्छ, कसरी चाहिँ अपिल म्यासेजहरू पठाउन सकिन्छ। जस्तो यहाँ लेखेको छ, मेरो चाहिँ रिभ्यू पनि भइसकेको छ र रिभ्यू फेल भइसकेको छ कम्युनिटी गाइडलाइनको कारण, र your content request another review of decision भनेको छ। र धेरै क्रिएटरहरूमा चाहिँ फेसबुक अकाउन्ट यसरी डिलिट पनि भइरहेको छ। आखिर यस्तो समस्या किन आउँछ र यसको समाधान के हो, आजको यो भिडियोमा देखाउन गइरहेको छु। फेसबुकले अकाउन्ट सस्पेन्ड अर डिसेबल किन गर्छ तपाईहरुलाई यहाँ देखाउँछु। अब यदि तपाईहरुले चाहिँ फेसबुकमा घृणित भाषा, जातिवाद, अपमान, धम्की गर्ने पोस्टहरू पोस्ट गर्नुभएको छ, हिंसात्मक भिडियो र तस्बिरहरू पोस्ट गर्नुभएको छ, नक्कल, मिसइन्फर्मेसन, झुटो खबरहरू चाहिँ बारम्बार फैलाउने काम गर्नुभएको छ, ठगी, फ्रड लिङ्क्सहरू र फाइनेन्स ठगीको कामहरू गरिरहनु भएको छ, निजी व्यक्तिको जानकारी सार्वजनिक गर्नुभएको छ, कसै कुनै सेलिब्रेटी या कुनै नेताहरूको चाहिँ जानकारीहरू सार्वजनिक गरिरहनु भएको छ, र तपाईहरुले चाहिँ आफ्नो भिडियोमा चाहिँ कपिराइट उल्लङ्घन, अनधिकृत भनेको चाहिँ तपाईलाई चाहिँ अधिकार नदिएको पोस्टहरूलाई चाहिँ बारम्बार पोस्ट गरिरहनु भएको छ, तपाईको कन्टेन्ट होइन कसै अरूको कन्टेन्टलाई चाहिँ कपिराइट गरेर चाहिँ तपाईले फेसबुकमा पोस्ट गर्नुभएको छ, र कुनै सेक्सुअल एक्टिभिटिज वा फोटो भिडियोहरूलाई चाहिँ पोस्ट गर्नुभएको छ भने चाहिँ हाम्रो चाहिँ फेसबुकमा चाहिँ आइडी सस्पेन्ड अर ब्यान हुन्छ। अब यी मध्ये तपाईहरुले कुनै पनि खालको कम्युनिटी गाइडलाइन्स फलो गर्नुभएको छैन भने चाहिँ तपाईहरुको फेसबुक चाहिँ सस्पेन्ड हुन्छ, पर्मानेन्ट डिलिट हुन्छ, र तपाईहरुको चाहिँ 180 डेजभित्र जुन अपिल गर्नुपर्ने थियो तपाईहरुले अपिल गर्दाखेरि तपाईहरुको चाहिँ फेसबुकले सेल्फी लिन्छ, तपाईको डकुमेन्ट लिन्छ र तपाईको जिमेल भेरिफिकेसनको लागि तपाई हो होइन रियल युजर चेक गर्नको लागि त्यो गर्छ। र यो कुराहरू गर्नुभएको छैन भने चाहिँ तपाईको आइडी इनेबल गर्छ, रिभ्यूमा चाहिँ रिभ्यू सक्सेस हुन्छ। र यदि यस्तो चाहिँ आइडी फेसबुक मेटा टिमले हेरेर 48 घन्टाभित्र यो खालको म्यासेज आएको छैन भने चाहिँ तपाईहरुले चाहिँ त्यो प्रोसेसहरूबाट फेसबुक हेल्प टिमबाट तपाईहरुले चाहिँ my personal account suspend भनेर सर्च गरेर त्यहाँबाट तपाईहरुले चाहिँ अपिल गर्न सक्नुहुन्छ। त्यो लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु र माथि आई आइकनमा पनि छ, हेर्नुहोला। र यदि यो खालको म्यासेज आइसकेको छ भने चाहिँ मात्रै एउटा तरिका रहनेछ। अब तपाईहरुले चाहिँ फेसबुकको अफिसियल सपोर्ट टिम या फेसबुक मेटा टिमलाई चाहिँ मेल मार्फत एकचोटि रिक्वेस्ट गर्न सक्नुहुन्छ। कसरी गर्ने तपाईहरुलाई म इमेलमा लगेर देखाउँछु। जस्ट इमेल खोल्नुहोस्, तपाईहरुले जुन आइडीबाट चाहिँ आफ्नो फेसबुक लगइन गर्नुभएको छ त्यो इमेलको तलपट्टि चाहिँ त्यहाँ कम्पोजको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको माथि चाहिँ फ्रम आफ्नो इमेल देखिन्छ फेसबुक लगइन गरेको, र टुमा चाहिँ म तपाईहरुलाई यहाँ दुईटा तिनटा इमेल एड्रेसहरू चाहिँ नोट गरेर राखेको छु, त्यो इमेल एड्रेसहरू देखाउँछु। फेसबुकको अफिसियल अपिल इमेलहरू, यसलाई चाहिँ तपाईहरुले कपी गरेर यसमा चाहिँ मेल गर्नुहोला। होप तपाईहरुले चाहिँ तपाईहरुको आइडी चाहिँ रिकभर गर्न सक्नुहुन्छ। भिडियो एकदम ध्यान दिएर हेर्नुहोला। अब जस्ट तपाईहरुले चाहिँ यो कम्पोजको अप्सनमा गएर चाहिँ टुमा चाहिँ यसलाई पेस्ट गरिदिनु होला। फेरि तपाईहरु अघिकै ठाउँमा आउनुहोस्, एकैचोटि तिनटै मेलमा चाहिँ एउटै म्यासेज सेन्ड गर्नुहोला। एउटाले नहेरे पनि अर्को इमेल अर्को साइटबाट चाहिँ हेर्न सक्छ, अर्को इमेलबाट चाहिँ चेक हुन सक्छ तपाईहरुको आइडी, र तपाईहरुको चाहिँ रिक्वेस्ट कुन हिसाबले लेख्नु भएको छ त्यो आधारमा चाहिँ तपाईहरुको रिकभर हुन पनि सक्छ, र तपाईहरुको रिकभर हुने चान्स चाहिँ 10% मात्रै रहन्छ। अब तपाईहरुको रिक्वेस्ट म्यासेज कसरी लेख्नुहुन्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, यहाँ मैले कपी गरिसकेको छु। अब यसमा के पठाउने त तपाईहरुलाई यहाँ देखाउँछु। मैले चाहिँ यो इङ्ग्लिसमा तयार गरेको छु, तपाईहरुले नेपालीमा पठाउँदा पनि हुन्छ। सब्जेक्ट भनेको छ, तपाईहरुले त्यहाँ माथि सब्जेक्टमा चाहिँ मेरो फेसबुक खाता पुनः सक्षम गर्न एक मौका दिनुहोस् भनेर यो अपिल गरेको छु।
र प्रिय फेसबुक टिम, म मेरो गल्तीको लागि साँच्चीकै माफी चाहन्छु। मेरो फेसबुक भरत बस्नेत इमेल यो रहेको छ। गल्तीले कम्युनिटी स्ट्यान्ड उल्लङ्घन भएको कारणले निलम्बित भएको छ। कम्युनिटी गाइडलाइन्स हेरेपछि मलाई मेरो गल्ती थाहा भयो र कहिले पनि नियम तोड्ने उद्देश्यको साथ गरेको थिइनँ। यो मेरो पहिलो गल्ती हो र मैले धेरै मेहनत गरेर चाहिँ मेरो चाहिँ 52,000 फलोवर्स भइसकेको थियो र $243 कमाइ पनि भइसकेको थियो र $218 चाहिँ यही 25मा आउनेवाला थियो। यो पे आउट हुनु पर्ने थियो। कृपया मलाई एकपटक मौका दिनुहोला र म भविष्यमा कहिले पनि यस्ता गल्तीहरू दोहोऱ्याउने छुइनँ। म फेसबुकका सबै नियमहरू पालन गर्दै जिम्मेवार प्रयोगकर्ता बन्ने प्रयास गर्नेछु भनेर आफ्नो फोन नम्बर, आफ्नो ठेगाना, आफ्नो फोन नम्बर, इमेल र आवश्यक परेमा म नेपाली पासपोर्टबाट आइडी प्रमाणपत्र पठाउँछु भनेर तपाईहरुले चाहिँ आफ्नो पासपोर्टको एउटा फोटो खिच्नुहोस्। यो म इङ्ग्लिसमा भएको चाहिँ कपी गर्छु। जस्ट सब्जेक्टमा चाहिँ तपाईहरुले यो सब्जेक्ट लेखेको छ, यसलाई कपी गरेर सब्जेक्टमा पेस्ट गर्नुहोस्। ध्यान दिएर हेर्नुहोस्। त्यसपछि सब्जेक्ट राखिसकेपछि चाहिँ कम्पोज इमेल भनेको छ। तपाईहरुले चाहिँ के चाहिँ रिक्वेस्ट गर्न चाहनुहुन्छ त्यो चाहिँ कपी गर्नुपर्ने हुन्छ। यहाँसम्म कपी गर्नुहोस्, यसलाई पनि लगेर यहाँ पेस्ट गर्नुहोस्। अब यति गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ एट्याच फाइल, तपाईहरुले चाहिँ अघि जुन आइडी तपाईहरुको चाहिँ फेसबुकको पर्मानेन्ट ब्यान्ड भएको थियो त्यो आइडीको फोटो स्क्रिनसट राख्नु भनेको थिएँ मैले। त्यो एउटा स्क्रिनसट यहाँ रहेको छ, यो मैले एट्याच गरेँ र यसमा एट्याच तपाईहरुले चाहिँ आफ्नो गभर्नमेन्ट आइडीहरू, कुनै पनि लाइसेन्स, तपाईहरुको चाहिँ पासपोर्टदेखि लिएर तपाईहरुको चाहिँ नागरिकतालाई चाहिँ एट्याच गरेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। जस्ट मैले चाहिँ पासपोर्ट गरेँ। पासपोर्टबाट चाहिँ छिट्टै रिभ्यूहरू चाहिँ हुनसक्छ र तपाईहरुको चाहिँ यो चाहिँ एकदम राम्रो आइडी हो इन्टरनेसनल रिभ्यूको लागि चाहिँ। जस्ट यति गरेर चाहिँ तपाईहरुले सेन्ड गर्नुहोला। जस्ट सेन्डको अप्सनमा क्लिक गर्नुहोस्। हाम्रो इमेल चाहिँ सेन्ड भइसकेको छ र यदि तपाईहरुले चाहिँ 24 देखि 48 घण्टाभित्र चाहिँ तपाईहरुको चाहिँ रेस्पोन्स आउनेछ र तपाईहरुको रेस्पोन्समा चाहिँ डाइरेक्ट मेलमा तपाईहरुले चाहिँ आफ्नो आइडी पासपोर्ट राखेर लगइन गर्ने अप्सन पनि दिन सक्छ र तपाईहरुको चाहिँ रिकभर नहुन पनि सक्छ। अब मेरो चाहिँ हुन्छ कि हुँदैन तपाईहरुले हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गरेर राख्नु, मलाई सब्सक्राइब गरेर राख्नुहोला, मलाई फलो गरेर राख्नुहोला र तपाईहरुले चाहिँ कुनै कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, म कमेन्टको रिप्लाई दिनेछु। भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो तलको एउटा भिडियो पनि हेर्नुहोला भन्दै आज्ञा चाहन्छु। Thanks for watching, love you guys, bye bye.